अब फेरि एउटा पार्टी खोल्ने निर्णय गर्दै हुनुहुन्छ, पार्टी खोल्दै हुनुहुन्छ, यहाँलाई कस्तो लाग्छ?
एकदम धेरै मलाई गर्व लाग्छ उहाँको।
हजुर
धेरै उहाँले पार्टी खोल्नु भएको होइन, उहाँले समर्थन खोल्नु राख्नु भएको मेरो।
हजुर, हो हो,
उहाँले भनिराख्नु भएको छ, उहाँको म स्टाटेडहरू धेरै हेर्छु, म फलो फ्यानहरू गरिराख्नुहुन्छ। उहाँ त अब उहाँले फत्याएर सक्नुहुन्न। अब हामी चिन्नलाई उहाँहरूले पनि चिन्नपर्छ। उहाँ जतिको मान्छे चिनेन भने हाम्रो देश डुब्नलाई केही बेर लाग्दैन।
लाग्दैन।
जस्तै यो कोसी यो खोला पानी बगेर जान्छ नि, त्यस्तै हो।
अँ, त्यस हजुर हजुर, थियो।
त्यस्तै उहाँ म धेरै समर्थक पनि थिएँ उहाँको होइन।
हजुर
उहाँको म स्टडी हेरेर म कुनै कुनै कुराहरूले म रुन्छु पनि सर, हो, किनकि हामीले रगत बगाउने होइन, हामीले पसिना बगाउने हो।
हजुर हजुर, हो,
म धेरै कुरामा मन कटक्क खान्छ क्या सर, कतिपय यो कुराहरूमा।
हजुर हजुर
अस्ति यो धेरै उहाँको स्टडी हेरेर चाहिँ उहाँको चाहिँ म बिग फ्यान भनौँ न, एकदम गर्व लाग्छ उहाँलाई, हामी सपुतै भन्न सक्छौँ।
हजुर, अँ,
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
हाम्रो
यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम।
वाउ,
म एउटा कुरा भन्न चाहेँ, के छ भने हामीले यो गर्दै गरेको मान्छेलाई, गर्दै गरेको उहाँ जाने मान्छेलाई, यो खुट्टा तान्नेहरूलाई म के भन्न चाहन्छु भने, जति विरोधीहरू हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहनुहुन्छ भने, उहाँले जतिकै काम गरेर देखाउनुहोस्, उहाँले जति नै गरेर उहाँले पनि मान सम्मान पाउने त्यति नै हो।
हजुर हजुर, अँ अँ, हो,
र उहाँले उहाँको आफ्नो व्यक्तिगतबाट उहाँले मान सम्मान पाउनु भएको होइन, जति उहाँले काम गर्नुभएको छ त्यो कामबाट पाउनु भएको हो,
होइन, कामले पाक।
कामले
कामले गर्नुभएको हो। किनकि हामी अहिले हाम्रो हर्षम सरको गीत पनि आएको छ होइन, मलाई एकदम खुसी पनि लाग्छ।
अँ,
म किन बाहिर देशमा हुँदाखेरि पनि धेरै गुनगुनाउँथेँ यो गानाहरू होइन।
हजुर,
मलाई तँ त यस्तो उस्तो भन्थ्यो, म उहाँको मान्छे हो, उहाँको समर्थ हो, त्यस्तो भन्न मिल्दैन भनेर चाहिँ कतिपय अब भनौँ न, अहिले कतिपय पार्टीहरूले बिगारेको छ, कतिपय केले बिगारेको छ होइन, हरेक चिज छ यो मैले।
अँ अँ,
तर गर्दै जाँदाखेरि चाहिँ के भन्न चाहन्छु भने त्यसो नगरौँ, सबैजना मिलेर जानुपर्छ। हामी एकजुट भएर गयौँ भने हामी यो नेपाललाई चाइना बनाउन सक्छौँ।
हजुर
हर्क साम्पाङ जस्तै अरू मेयर पनि आओस् पछिल्लो अब इलेक्सनमा भन्ने मलाई लाग्छ।
हजुर हजुर,
उहाँ जस्तो 10-12 जना जस्तो भइदियो भने मेयर काम गर्ने क्षमता भएको, दक्ष भएको र हाम्रो देश राम्रो छिटै सुध्रिन्छ भन्ने लागेको छ मलाई।
अँ, हजुर हजुर, अँ।
त्यस्तो आशा गर्दै मैले पनि।
ल नमस्कार छ है सरहरूलाई। आज हजुरहरू कहाँबाट आउनुभयो नि? बिहानै यहाँनिर श्रम संस्कृति पार्क घुम्न आउनुभएछ है?
हामी चाहिँ हजुर माई नगरपालिका 1 ईलामबाट आयो हजुर।
ए इलामबाट?
अनि हामी चाहिँ त्यसको के छ कस्तो छ अब होइन,
हजुर, इलामबाट।
हजुर हजुर
धरान निकै सुन्दर ठाउँ हो होइन, पहिल्यैदेखि हेरिराखेको हो।
हजुर हजुर, अँ
त्यही भएर अनि के रहेछ त, कस्तो रहेछ त, विशेषता त्यसको विशेषताहरू के रहेछ त जाउँ न भनेर यसो बुझ्नलाई आयो।
अँ, हजुर
अनि यो सुम्निमा पारुहाङ साँझ कन्सर्ट पनि हुने हो भनेर यसो त्यसको लागि पनि हामी आएको थियौँ। त्यो चाहिँ अब प्राविधिकको कारणले गर्दाखेरि यो बर्खा प्रकृतिलाई कसैले छेकेर छेक सक्दैन, त्यही भएको कारणले गर्दाखेरि प्रकृतिले गर्दाखेरि यो साँझ हुन नसकेको कारणले गर्दा हामी यसो बिहान पार्क घुमेर जाउँ न त।
हजुर, ओहो, अँ
हाम्रो मेयर साहब अब हाम्रो शुभचिन्तक हो, अब यहाँ मात्रै होइन, अब पछि देशको लागि पनि केही गर्नुहुन्छ कि भनेर हामी यसो जाउँ न त, हामी उहाँको पुरा समर्थन हो।
अँ,
अनि त्यही भएको कारणले गर्दाखेरि यसो घुम्दै आयो हजुर।
ए, हाम्रो मेयर साम्पाङलाई चाहिँ कहिलेबाट फलो गरिराख्नु भएको छ र कहिलेदेखि यहाँले चिनिराख्नु भएको छ?
हामी त धेरै पहिलादेखि जुन सुरुदेखि उहाँले जुन काम गर्दै जानुभयो,
अह,
उहाँ मान्छेहरू हेर्नु, उहाँको कामप्रति हामीले सम्मान गरिया हो।
हजुर हजुर
उहाँको काम र उहाँको गर्दै जाँदाखेरि धेरै ठाउँहरूमा धेरै राम्रो कामहरू गर्दै जानुभएको छ। उहाँलाई पछि देशको लागि केही गर्न सक्ने क्षमता भए उहाँ हुनुहुन्छ उहाँ।
हजुर हजुर हजुर, हो
अनि त्यही भएको कारणले गर्दाखेरि हामीले साथ नदिए, हामी जनताले साथ नदिए कसले दिने हो त भनेर यसो हामी चाहिँ त्यो विशेषतामा हामी आएको सर।
हो हो। भनेपछि इलाम कुन ठाउँ भन्नुभयो हजुर?
हामी माई नगरपालिका 1 हो।
माई नगरपालिका। भनेपछि उहाँ पनि तपाईँहरू उहाँबाट पनि उहाँको अभियानलाई हेरिराख्नुहुन्छ है।
हजुर हजुर।
र के छ त पछिल्लो अवस्था माई नगरपालिकामा पनि यस्तै हाम्रो जस्तै यो धरान उपमहानगरपालिका जस्तै मेयर भइदिए, जनप्रतिनिधिहरू भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
हजुर, साह्रै मजाले तपाईँले साह्रै मजाको कुरा गर्नुभयो।
साह्रै लाग्छ।
हजुर।
होस् भन्ने कुरा हो। अहिले यो जति विकृति यो हामीले हेर्ने भनेको हामीले धर्म पार्टी निसो हामीले हेर्ने होइन, हामीले हेर्ने भनेको काम गर्ने मान्छे हेर्ने हो।
हो हो।
राम्रो काम गर्ने मान्छे चाहिएको।
त्यही भएको कारणले गर्दाखेरि हामीले काम गर्ने मान्छेलाई समर्थन दिनुपर्छ। तर यत्तिकै मान्छे अझै बालेन शाह हुनुहुन्छ काठमाडौँमा, काठमाडौँ महानगरपालिकामा, तपाईँको यहाँ धरानमा साम्पङ सरजी हुनुहुन्छ, तपाईँको धनगढीमा गोपाल हमालजी हुनुहुन्छ।
हजुर। हजुर।
उहाँ जस्तै अझै 10-15 जना भइदिए हाम्रो देश बन्नलाई केही बेर लाग्दैन सर।
लाग्दैन। हजुर। अब हामी उहाँहरू त अवश्य हुनुहुन्छ, अब उहाँहरूको अभियान र भिजनलाई हामीले पछ्याउने हो।
हजुर
यहाँको कस्तो के छ नि कन्सेप्ट? अब यहाँ त एकदम यङ हुनुहुन्छ, हजुर कति वर्ष पुग्दै हुनुहुन्छ अहिले?
हजुर, म चाहिँ अहिले 25 वर्ष पुगेको छु।
25 वर्षको उमेरमा हजुरले अब देश बनाउने योद्धाहरूलाई चिनिसक्नु भएको छ तपाईँले, होइन?
हजुर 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 हजुर
अब यस्ता योद्धाहरू है, जस्तै अब यो भर्खरै पनि तपाईँले बालेन शाह, मेयर हर्क साम्पाङ, गोपी हमालको नाम लिइसक्नुभयो, उहाँहरू जस्तोलाई हामीले सपोर्ट गर्नलाई के कस्तो चाहिँ हामीले चाहिँ भूमिका खेल्नुपर्छ होला तपाईँ हामी युवाहरूले?
हजुर। हामीले भूमिका खेल्नु पर्दाखेरि हामी सबै युवाहरू एकजुट हुनु पर्यो।
हजुर
हामी त्यस्तो उयो भएर हिँड्नु भएन, हामीहरू एकदम सक्षम भएर हिँड्नु पर्यो, हामी इमान्दारिता भएर हिँड्नु पर्यो र हामीले गर्दै गरेको उहाँले गर्दै गरेको कामलाई फलो गरेर जानु पर्यो।
हजुर हजुर हजुर
त्यसमा हामीले विशेषता लिएर जाने हो, उहाँबाट सिक्नुपर्ने हामीले कर्तव्य हो, हामीले सिक्नुपर्छ र गर्नु पनि पर्छ सर।
हजुर हजुर
त्यही भएको कारणले गर्दाखेरि उहाँ जतिको अझै चाहिँ छैन सपुत, उहाँ जतिको सपुत मान्छे हुनुहुन्न।
उहाँ जस्तो मान्छे,
उहाँ पनि अझै पनि उहाँ
उहाँ जस्तो मेयरहरू धेरैजना होस्, 8-10 जना, 10-15 20 जना होस्।
यता हाम्रो अङ्कल पनि हुनुहुन्छ, बाङ्गाले पनि बोलिदिनु होला।
हजुर नमस्ते। हजुर सेवा।
नमस्ते हजुर,
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो सञ्चराज साम्पाङ राई हो।
सञ्चराज साम्पाङ र हजुर पनि साम्पाङ हुनुहुँदो रहेछ, यहाँ मेयर साहब पनि साम्पाङ हुनुहुन्छ।
हजुर हजुर,
हजुरलाई कतिको गर्व लाग्छ नि हाम्रो मेयर साम्पाङ जतिको अभियन्ता र उहाँको भिजनलाई देखेर तपाईँ कतिको खुसी हुनुहुन्छ त?
मलाई त धेरै खुसी लागेको छ।
हजुर
यस्तै अब हर्क साम्पाङ जस्तै अरू मेयर पनि आओस् पछिल्लो अब इलेक्सनमा भन्ने मलाई लाग्छ।
हजुर हजुर
उहाँ जस्तो 10-12 जना जस्तो भइदियो भने मेयर काम गर्ने क्षमता भएको, दक्ष भएको र हाम्रो देश राम्रो छिटै सुध्रिन्छ भन्ने लागेको छ मलाई।
हजुर हजुर
त्यस्तो आशा गर्दै मैले पनि हाम्रो भाइ बहिनी छोरा भाइ पिँढीहरूलाई सम्झाइ बुझाइ गर्दै मैले पनि हिँडिराखेको छु भनौँ न अब।
हजुर हजुर हजुर। अब मेयर साहबको भिजन हेर्दाखेरि होइन, उहाँले 2 वर्षमा अब धरानलाई श्रमदानबाट यति ठुलो विकासको क्षेत्र अहिले हामी उभिरहेको श्रम संस्कृति पार्कको यो गेट आरा धरान होइन, अब उहाँको यो सबै पनि एउटा पनि राज्यको लगानी छैन, श्रमदानबाट र बाहिरबाट पनि श्रमदान गरेरै बनिएको यो पार्कहरू दिनमा 1000, 15,000, 10,000 यहाँबाट इन्कम भइरहेको छ, यसरी आय स्रोत भइरहेछ है।
हजुर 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 हजुर
र यसरी गर्दै जाने भने देशमा हुने रहेछ। अब भर्खरै पनि यहाँ अहिले कोरिया 60 वर्ष अगाडि नेपालले नै चामल दिएको भन्ने
हुने रहेछ।
हजुर,
केही कता सुनिन्छ न्युज हुँदै, र हो नै रहेछ यो है।
हजुर हो नै।
र अबको 10 वर्षमा हाम्रो नेपाल पनि कायापलट पल्टिन्छ भन्ने मेयर साहबको भनाइ चाहिँ यहाँलाई कस्तो लाग्छ?
हजुर हजुर, एकदम ठिक लाग्छ मलाई।
हजुर
म एउटा कुरा भन्न चाहेँ।
हजुर
के छ भने हामीले यो गर्दै गरेको मान्छेलाई, गर्दै गरेको उहाँ जाने मान्छेलाई, यो खुट्टा तान्नेहरूलाई म के भन्न चाहन्छु भने, जति विरोधीहरू हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहनुहुन्छ भने, उहाँले जतिकै काम गरेर देखाउनुहोस्, उहाँले जति नै गर्छ उहाँले पनि मान सम्मान पाउने त्यति नै हो।
हजुर हो
तर उहाँले उहाँको आफ्नो व्यक्तिगतबाट उहाँले मान सम्मान पाउनु भएको होइन, जति उहाँले काम गर्नुभएको छ त्यो कामबाट पाउनु भएको हो,
होइन, कामले पाक।
कामले।
कामले गर्नुभएको हो। किनकि हामी अहिले हाम्रो हर्साम सरको गीत पनि आएको छ होइन, मलाई एकदम खुसी पनि लाग्छ। म किन बाहिर देशमा हुँदाखेरि पनि धेरै गुनगुनाउँथेँ यो गानाहरू होइन।
हजुर
मलाई तँ त यस्तो उस्तो भन्थ्यो, म उहाँको मान्छे हो, उहाँको समर्थ हो, त्यस्तो भन्न मिल्दैन भनेपछि चाहिँ कतिपय अब भनौँ न अहिले कतिपय पार्टीहरूले बिगारेको छ, कतिपय केले बिगारेको छ होइन, हरेक चिज छ यो मैले। तर गर्दै जाँदाखेरि चाहिँ के भन्न चाहन्छु भने त्यसो नगरौँ, सबैजना मिलेर जानुपर्छ। हामी एकजुट भएर गयौँ भने हामी यो नेपाललाई चाइना बनाउन सक्छौँ, हामी चेन बनाउन सक्छौँ।
हजुर हजुर
तर हामी नै यो खुट्टा तान्दै गयौँ र हामी नै यो गर्दै गर्दै गरेको मान्छेलाई यसो गऱ्यौँ भने चाहिँ हामीले केही गर्न सकिँदैन, हामी उपलब्ध गर्न सकिँदैन। किनकि हामी नेपाल डुब्नुको कारणै यही हो।
त्यसो भएको कारणले गर्दाखेरि हाम्रो हर्क साम्पाङ सरज्यूको एउटा गाना थोरै गुनगुनाउन चाहन्छु होइन।
ल, उहाँको तपाईँकै सङ्गीत छ कि उहाँको सङ्गीत छ?
होइन, उहाँकै गाना, उहाँकै सँगै, उहाँकै यो हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने एउटा थोरै उहाँको स्वरमा छोटो छोटो एकदम अब स्वर जस्तैसुकै भए पनि जब दर्शक महानुभावहरूले हेरिदिनु होला, सुनिदिनु होला।
उहाँकै। हजुर। यो हजुर, ए उहाँको स्वरमा, उहाँकै शब्दमा। यो हजुर। हजुर।
र
ल अन्त सुरु गरौँ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरी सबै मिली बनाऊ यो देश।
हाम्रो
यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह फलाउँ यो देश। हस् त, धन्यवाद।
धन्यवाद है, यति मिठो गीत, यति राम्रो है। साँच्ची पनि यो गीतमा चाहिँ शब्द शब्दमा चाहिँ होइन मन खान्छ धेरै।
हजुर हजुर हजुर, मन खान्छ हजुर धेरै। उहाँको स्टार्टेड, उहाँको उयोले कसैले पागल भन्छ, कतिले स्टार्टेड भन्छ, घरि स्ट्यान्डबाजी भन्छ, हरेक भन्छ, तर यो चाहिँ भन्नु उहाँहरू पागल हो, त्यो भन्ने मान्छे पागल हो।
हजुर हजुर हजुर। हो,
किनकि हामीले गर्दै जाँदा बुझ्दै जाँदा उहाँलाई बुझ्नु धेरै समय लाग्छ, तर बुझिसकेपछि बिर्सन सक्दैन।
सक्दैन। हो हो।
त्यो भएको कारणले, किनकि म युवा हो, तर अरू युवाहरूले पनि यही तरिकाले गरेर जानु होला, यही तरिका हामीले बुझ्दै गयौँ भने राम्रो हुन्छ सर।
हजुर।
हामीले
हजुरले यो गाना है कुन देशमा भन्दा गुनगुनाउनुहुन्थ्यो?
मलेसियामा हजुर, म सेलेङ्गर हजुर।
मलेसियामा। मलेसिया कुन ठाउँ बस्नुभएको थियो? सेलेङ्गर है। सेलेङ्गरमा अनि साथीहरूसँग गुनगुनाउँदा चाहिँ हजुर गिजा भन्नुहुन्थ्यो है?
उहाँहरूले चाहिँ गिजा गर्थ्यो मलाई अब यही भन्थ्यो मलाई। अब फेरि किनकि नाम काटेर पनि उयो गर्थ्यो, तर त्यस्तो होइन है भनेर म चाहिँ अब मै
हजुर हजुर।
त्यो कार्यक्रम हेर्ने, त्यति गुनगुनाउनु चाहिँ आउँदैन क्या।
तरिकाले होइन तरिकाले जान्थ्यो।
हजुर
अनि हाम्रो राजपाल सरज्यूले पनि गाउनु भएको छ यो जय जय गोर्खाली जय हर्क साम्पाङ, यो कर नेपालीको सदा तिमीलाई सलाम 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 सलाम, धर्म मात्रै होइन तिमीले देश बनाउनु छ, देश बनाउनु छ, नेपालीको छोरा तिमी विश्व चिनाउनु छ भनेर हर्क साम्पाङले हाम्रो राजपालजीले पनि गाउनुभएको छ।
हजुर। राजपाल उहाँले गाउनुभएको छ।
हजुर, धेरै राम्रो लाग्छ।
ओहो। अनि सर अब यहाँ है अहिले इलामबाटै यहाँहरू सुम्निमा पारुहाङ साँझ हेर्नलाई आउनुभएको थियो है।
हजुर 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 हजुर
विडम्बना अब वर्षा बाढीको कारण है, अविरल वर्षाको झरीको कारण चाहिँ हुन सकेन।
हजुर। मैले
त्यसप्रति हामी सम्पूर्ण धरानवासी लगायत हामी नै माफी क्षमा चाहन्छौँ है तपाईँहरूसँग।
होइन,
र मेयर साहबले पनि हिजो पनि माफी मागिसक्नु भएको छ है। तर प्राकृतिकलाई मुद्दा लाग्दैन हजुर भन्नुभएको थियो।
मैले अघि भनिसकेँ, यो प्राकृतिकसँग कसैले पनि सक्दैन, छेकेर छेक्न सकिँदैन।
हजुर सकिँदैन।
अहिले देशभरि विभिन्न डुबान भइरहेछ, हरेक भइरहेको छ। यहाँ मैले धेरै ठाउँमा दुई तिनवटा स्टार्टहरू पनि हेरेँ। हाम्रो समीर सरजीको म एकदम बिग फ्यान हो, उहाँको पनि। हाम्रो मिना सिंह दिदी हुनुहुन्छ, म यहाँ सबै चिन्छु, चिन्नलाई अब देखिबाट भएको छैन हजुर।
हजुर हजुर
उहाँले यो भिडियो हेरेर बुझिनु होला, किनकि हाम्रो गङ्गा आन्टी हुनुहुन्छ, हाम्रो मुना राई हुनुहुन्छ, हाम्रो राम सर हुनुहुन्छ, राम राई हुनुहुन्छ, उहाँ यहीँ काम गर्नुहुन्छ, उहाँलाई पनि एकदम विशेषता चिन्छु म।
हजुर। सेरेङ। हजुर हजुर।
हाम्रो समीर सरजीलाई पनि चिन्छु म, हाम्रो सिर्जना बेगा भन्ने उहाँलाई पनि चिन्छु म, उहाँ पनि अभियन्ता हो, अभियन्ता मान्छे हो।
हजुर हजुर।
त्यही भएर हाम्रो दत्ता लिम्बू उहाँ हुनुहुन्छ, नाम चाहिँ दत्ता लिम्बू भनेर चिन्छु। उहाँले धेरै हँसाउनु पनि हुन्छ।
हो हो।
मैले हुँदा धेरै काम गरेर हाँस्ने उहाँको गफ सुनेर होइन, भनौँ न रमाइलो गर्नुहुने, उहाँले काम पनि गर्नुहुन्छ।
हो हो।
उहाँको जतिको इमान्दारी, तर हाम्रो हर्क साम्पाङ सर जतिको हामी जति यो अभियन्तामा लागेको छौँ, उहाँ जतिको इमान्दारी भयो भने नेपाल बन्न केही बेर लाग्दैन।
लाग्दैन है।
हजुर
हजुरले उहाँहरूको भिडियो इन्टरभ्यू हेरिराख्नुहुन्थ्यो मलेसिया भन्दा नि।
हजुर मजाले सर, हजुर मजाले।
अब के छ त सर, अब यहाँको छुट्टीमा आउनुभएको कि फेरि जानुहुन्छ कि के छ अब पछिल्लो?
हजुर अब जाने हो हजुर, दसैँ सकेर तिहारको बिचमा हुन्छ।
हजुर, फेरि जाँदै हुनुहुन्छ है। अनि अब अघि पनि मैले जोडेँ है, यसरी अब मेयर हर्क साम्पाङ जस्तो धेरै जन्मिनु बाँकी छ र उहाँले अन्तिममा अब फेरि एउटा पार्टी खोल्ने निर्णय गर्दै हुनुहुन्छ, पार्टी खोल्दै हुनुहुन्छ।
हजुर
हजुर,
यहाँलाई कस्तो लाग्छ?
एकदम धेरै मलाई गर्व लाग्छ उहाँको धेरै।
हजुर
उहाँले पार्टी खोल्नु भएको होइन, उहाँले समर्थन खोल्नु राख्नु भएको हो।
हजुर, हो हो,
मेरो उहाँले भनिराख्नु भएको छ, उहाँको म स्टार्टेडहरू धेरै हेर्छु, म फलो फ्यानहरू गरिराख्नुहुन्छ। उहाँ त अब उहाँले फर्काएर सक्नुहुन्न। अब हामी चिन्नलाई उहाँहरूले पनि चिन्नुपर्छ। उहाँ जतिको मान्छे चिनेन भने हाम्रो देश डुब्नलाई केही बेर लाग्दैन।
लाग्दैन।
जस्तै यो पोसी यो खोला पानी बगेर जान्छ नि, त्यस्तै हो।
अँ, त्यस्तै हो।
त्यही भएर हामी समर्थक छौँ, हामी एकदम हार्दिक छौँ।
अँ, हजुर
हामी आउनुभएको छ, अस्ति क्षेत्र नम्बर 2 पनि आउनुभएको रहेछ, तर म बाहिर देश थिएँ उहाँ, म धेरै समर्थक पनि थिएँ उहाँको होइन।
हजुर हजुर, थियौँ। हजुर
उहाँको म स्टडी हेरेर म कुनै कुनै कुराहरूले म रुन्छु पनि सर, हो, किनकि हामीले रगत बगाउने होइन, हामीले पसिना बगाउने हो।
हजुर हजुर, हो,
म धेरै कुरामा मन पटक्क खान्छ क्या सर, कतिपय यो कुराहरूमा।
हजुर हजुर
अस्ति यो धेरै उहाँको स्टडी हेर्दा चाहिँ उहाँको चाहिँ म बिग फ्यान भनौँ न, एकदम गर्व लाग्छ उहाँलाई, हामी सपुतै भन्न सक्छौँ।
हजुर। भनेपछि अब उहाँले पार्टी खोल्नुभएको होइन, उहाँले समर्थक खोल्नुभएको भन्नुभएको छ है।
समर्थक खोल्नु भएको हो,
भनेपछि अब
उहाँले भिजन बनाउनु आँट्नु भयो हो, उहाँले राम्रो प्रेजेन्ट गर्नु आँट्नु भएको हो।
हजुर हजुर,
त्यो भिजनमा हामी लाग्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ सर।
भनेपछि अलि उहाँलाई चाहिँ समर्थन दिनु पर्यो,
हजुर पऱ्यो, साथ
दिनु पर्यो साथमा साथ
उहाँले साथ दिनु पर्यो।
दिनु
भनेपछि हजुरको इलाम क्षेत्र नम्बर कति? 2 नै पर्यो,
एक हो हाम्रो।
एक हजार।
1 हो है। हस् त, धन्यवाद छ समय र जानकारीको लागि धेरै धेरै धन्यवाद है।
हस्, धेरै धेरै धन्यवाद।
टाढाबाट
तपाईँको कुन उहाँलाई पनि फलो र लाइक सेयर र कमेन्ट सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गरेर उहाँलाई पनि साथ दिनुहोस्, हाम्रो सरलाई पनि होइन।
हजुर हजुर, मेरो राम वान एम लिम्बू हो।
हजुरको नाम अब राममणि। हस् त, हजुरलाई पनि धेरै धन्यवाद यति सानो टाइम दिनुभएकोमा, हजुरलाई बोल्नु दिनुभयो, धेरै खुसी लाग्यो है।
हस् त, धन्यवाद है। Thank you. हस् हस् ल, हस्, सेवाहरू, thank you.
हस् हस्, सेवा नै सेवा सेमुना है।